यहाँदेखि यतातिर केपी बालाई राख्छु, यहाँदेखि यतातिर गगनेलाई राख्छु। ए रतन दाई, तिमी एकैछिन नबोल त। हेलो गाइजहरू, के छ खबर? एकदम ठिक छ नि? रामेले नयाँ बिजनेस के सुरु गर भनिराख्नु भएको थियो होला। भर्खर चाहिँ म लोकेसनमा आइसकेको छु। यस्तो सर देखाइदियो, यस्तो सर देखाइदियो त, गाइजहरूलाई देखाइदियो त, यिनीहरूलाई देखाइदियो त, सर देखाइदियो त। यहाँ यता नदेखा न ब्लग न यस्तो आऊ ल। ब्लग नयाँ बिजनेसको बारेमा मैले आज भन्छु। त्योभन्दा पहिला चाहिँ तपाईँहरूलाई मेरो लाइभ रे खालि लाइभ बसेको लाइभमा मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई, रामेको भ्लगमा स्वागत छ। सबैजना सन्चै आरामै? म पनि आरामै। खाना खानुभयो? म पनि खाएँ। अब यस्तो यस्तै नभनौँ, फेरि मान्छे बोर हुन्छन्। अब रामेले के को बिजनेस सुरु गरेछ भन्नुहुन्छ होला। यतातिर सुरुमा ब्लग देखाइदियो त, यति देखा बनाइएछ हामीले, यतातिर पनि देखाइदियो त, यता पनि देखाइदियो त, उहाँ पनि देखाइदियो त, अनि यता पनि देखाइदियो त, यता देखा मलाई। अब यत्रो ब्लग चाहिँ मैले बनाइसकेँ। अब किन ब्लग बनाइयो, के बिजनेस सुरु गर्छ भन्नुहुन्छ होला। आउनुहोस्, म बिस्तारै सम्झाउँछु। अनि सुरुमा त तपाईँहरूलाई मैले ए सेत तेरिका सुरुमा एउटा च्यालेन्ज दिन्छु भनेको तपाईँहरूलाई मैले बिर्सिएँ के। तपाईँहरूलाई च्यालेन्ज के दिउँ थाहा? च्यालेन्ज अहिले लास्टमा दिन्छु, च्यालेन्ज नभुल्नु होला। आउनुहोस् ल, यो देख्नुभएको छ यहाँ मैले बनाइसकेँ। अब नयाँ बिजनेस चाहिँ के हो भन्दाखेरि बालेन दाई प्रधानमन्त्री फिक्स हुन्छन् अब, हो कि नै? फिक्स हो नि। फिक्स भएपछि अब पहिलाको त्यो के भन्छ त्यसलाई, भ्रष्टाचारीहरू नेताहरू, अब त्यो लुटेराहरूलाई एक एक गरेर झ्याम झ्याम छोप्छन्। त्यसपछि तिनीहरूलाई कहाँ राख्ने त? रतन दाईले त उतातिर आफ्नोतिर जग्गा पनि पाइन सक्यो। ए रतन दाई, तिमी एकैछिन नबोल त, तिमी एकैछिन चुप लाएर बस। यहाँ त मैले सुरु गरिसकेँ त, यहाँ त मैले बिजनेस सुरु गरेँ त। अब ध्याम्म लाएर यहाँ बनाउँछु, यहाँ बार उठाउँछु, यता बार उठाउँछु, यतातिर जेलमा जस्तो ट्याक्क लाएर राख्छु। अनि यहाँदेखि यतातिर केपी बालाई राख्छु, यहाँदेखि यतातिर गगनेलाई राख्छु, फेरि यहाँदेखि यतातिर को छ सेरेलाई राख्छु। त्यसपछि यहाँदेखि यहाँसम्म अर्को के छ, को छ अरू? बोल के साले, को छ? सेरे देउवा, शेरबहादुर देउवा त एउटै, अर्को ए प्रचण्डलाई राख्छु। अब प्रचण्डले कसले हेरेर जितेको? ए प्रचण्डले जितेको भन्नुहुन्छ होला। अब प्रचण्डले जितेर के गर्ने त? जसरी पनि भ्रष्टाचार अगाडि आइहाल्छ, बालेनले जेलमा हालिहाल्छन्। रतन दाई, तिमी नआत्तिउ कि त जग्गा तिमीले पछाडि बनाउला, तिमीलाई त्यहाँ बनाउन पनि टाइम लाग्छ त्यो जग्गा। मैले त यहाँ सुरु गरिसकेँ त, अबको 10-15 दिनमा त यता ब्लग देखाइदियो त, अबको 10-15 दिनमा त मलाई देखा, अबको 10-15 दिनमा त म त रेडी हुन्छु त। तिमी नआत्तिउ, एकैछिन बिजनेस मलाई गर्न देऊ। ट्याक्क लाएर यहाँ राख्छु, यतातिर डन्डा सन्डा राखिदिन्छु, मलाई देखा न, डन्डा सन्डा राख्छु। त्यसपछि ऊ आइज त यतातिर, यहाँ अर्को हुन्छ, यतिमा अर्को हुन्छ, यतिमा अर्को, यतिमा अर्को, ट्याक्क लाएर यता बाटो छ, यता बाटो छ साथीहरू। झ्याम्म लाएर म यहाँ एउटा म बस्ने एउटा सर्र घुम्ने कुर्सी राख्छु। त्यसपछि टिकट काउन्टर यहाँ हुन्छ। टिकट पनि धेरै महँगो होइन, 20 रुपियाँ मात्र। एकैछिन बिजनेस गर्न देऊ है रतन दाई, त्यहाँ तिमीले भनेको ठाउँमा नबनाऊ। बालेन दाईको पनि मैले यहाँ बालेन दाई मान्छौ कि नै, खोरमा हाल, म यहाँ बनाउँछु। ट्याक्क लाएर यतातिर फेरि मैले एउटा किराना पसल राख्छु, झ्याम्म लाएर यता देखा न, किराना पसल राख्छु। त्यसपछि त्यहाँ बिस्कुट सिस्कुट केरा सेरा फलफुलहरू किन्न पनि पाइन्छ है। त्यसपछि यहाँ दिन नि पाइन्छ। कस्तो बाँडरहरूलाई कस्तो दिनुहुन्छ गएको बेलामा, त्यसो तपाईँहरूले पनि दिन मिल्छ है। यतातिर चाहिँ पोखरी छ, पोखरी छ। यो यता देखा के, यो केपीहरूलाई यहाँ यिनीहरूलाई नुहाउने ठाउँ बनाउनु, नुहाउने ठाउँ पनि बनाएको छु क्या मैले यहाँ, बुझ्यौ नि? आऊ त्यसको लागि चाहिँ यता वान टेक भ्लग हो नि साथीहरू, यो चाहिँ वान टेक भ्लग हो के। अनि यिनीहरूलाई राख्नको लागि चाहिँ मैले ब्लक रेडी पार्दैछु। कसरी ब्लक बनायो भन्नुहुन्छ होला, बलक के भ्लग होइन बलक। आउनुहोस् देखाइदिन्छु कसरी बनायो भन्ने कुरो। यसरी सर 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 आएको थिएँ, सर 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 आएको आएको आइज न छिटो। अब यहाँ मलाई बिजनेस गर्न हतार भयो, यता देखा न, मलाई बिजनेस गर्न यता देखा न, कस्तो रहेछ यो। अब कति नजिक आएको, ठिक छ।
ठिकै हो क्या।
अब मलाई बिजनेस गर्न हतार भइसक्यो, त्यही भएर म त झ्याम झ्याम बनाइदिएँ। रतन दाइ तिमी नआत्ती भई। अब यहाँ तल देखा, अब यो बलक छ, यसलाई झ्याम्म झिकिन्छ, यसरी यस्तो झ्याम्म यसलाई झिकिन्छ, यहाँ राखिन्छ, यसलाई झ्याम्म झिकिन्छ, यता राखिन्छ। त्यसपछि खै मेरो अर्को गर्ने। अब यता देखा न, अब मैले यहाँ म देखेको छु सुरु गरिसकेँ क्या, आफै आफै कसेको, किन्ने सिन्ने होइन। झ्याम्म यसरी हाल्छु, झ्याम्म यसरी हाल्छु, झ्याम्म यसरी हाल्छु, झ्याम्म यसरी हाल्छु, बिना काप्चामा झ्याम झ्याम हाल्छु। अब अलि बलियो बनाउन देखेको छु म, अब अलि माथि गर्न, अब अलि बलियो बनाउनु पर्छ कि त्यो सेरे केपी गगन्नेहरूले त भट्काउन पनि सक्छ कि, तिनीहरू त हरामी छ, भ्रष्टाचार गरेको मान्छे हुन्। अब अलि बलियो बनाउनु पर्छ, त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि, खै ढुङ्गा त छैन, यस्तै यसै ढुङ्गा ड्याममा ड्याममा हालिदिन्छु कि, यसरी यस्तो ड्याममा ड्याममा हालिदिन्छु, यसरी ड्याममा ड्याममा हालिदिन्छु। अब यति गरेपछि त यिनीहरूले भट्काउनै सक्दैनन्, अब यति गरेपछि त यिनीहरूले भट्काउनै सक्दैनन्, हो कि नै? के छ त मेरो बिजनेस कस्तो लाग्यो त साथीहरू? बिजनेस पार्टनर बन्ने भयो आमै, बिजनेस पार्टनर बन्ने भयो आम। म त पैसा पनि हाल्न पर्दैन हो, फ्रीमा हो, फ्रीमा। झ्याम्म यसो गर्ने, झ्याम्म यसो गर्ने, यसो गर्ने, यसो गर्ने, अनि यसो गरेर यसरी झिक्दिने। यति भयो, एउटा ब्लक भइसक्यो। माथि देखा अब अल्प रहेन
फुट्यो के।
अब मेरो बिजनेस आइडिया कस्तो लाग्यो त साथीहरू? ठिक छ नि? ल वान टेक भ्लग गरिदिएँ तपाईँहरूलाई। अब म चाहिँ यही बिजनेसमा बिजी छु, त्यही भएर अरू ठाउँको भ्लग गर्न पाएको छैन। यो बिजनेसलाई मैले यहाँ सेटअप गरिसकेपछि म अरू ठाउँमा पनि भ्लग गर्न चाहन्छु, तपाईँहरूले हेरेर सपोर्ट गर्नुपर्ने हुन्छ भन्न चाहन्छु म त। के छ नि, अब झ्याम्म लाएर बनाइन्छ। यो कम्प्लिट भएपछि चाहिँ तिनीहरूलाई राखेको यहाँ बालेन दाई। फेरि मैले अहिले चाहिँ मैले तपाईँहरूलाई सोधिसकेको छु नि, मैले राख्ने हो। रतन दाई तिमीले त्यहाँ नसोध, गाउँलेहरूलाई नसोध, सुरुमा मैले राख्ने हो यहाँ, बुझ्यौ? ल आजको भ्लग चाहिँ अब म काम गर्नुपर्छ, भ्लग बनाएर बस्न सक्दिनँ, त्यही भएर बाई बाई। आजको भ्लग यति गरिदिउँ। अब के छ त, भोलिको अर्को भ्लगमा भेटौँला। अपडेट दिइराख्छु मेरो यो न्यू बिजनेसको काम कसो चलिरहेछ भनेर मैले अपडेट दिइराख्छु है साथीहरू। ल अर्को भ्लगमा भेटौँला, भोलिको भ्लगमा। भोलिको भ्लग झनै दामी हुन्छ होला। ल नयाँ हुनुहुन्छ नि सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ लाइक कमेन्ट सेयर गरिदिनुहोस्। दामी दामी भ्लग हेर्नको बल्ल त मैले भ्लग सुरु गरेर राख्छु नि, बल्ल त मैले भ्लग सुरु गरेर राख्छु। अब भ्लग त कति दामी दामी आउँछ। अर्को एमआरबी अनिल सुनार रतन कार्की त मै हो, मलाई त स्योर थाहा छ भन्ने कुरो हो। ल बाई बाई, भोलिको अर्को भ्लगमा भेटौँला। अझै दामी दामी स्ट्रङ अझै इन्टरटेनमेन्ट तरिकाले भ्लग लिएर आउँला। बाई बाई आजको लागि चाहिँ।